हेलो साथी, नमस्कार। यहाँहरूलाई मेरो भिडियोमा हार्दिक स्वागत छ। आज हामी यो गत चैत्र 5 गते बाग्लुङको निसिखोला 6 जाउले पानीमा भएको बस दुर्घटनामा परेका एकजना साथीलाई सहयोग गर्न जाँदैछौँ। सानीभेरी 6 को कोटगाउँ निवासी शशिराम खड्कालाई हामी सहयोग गर्न जाँदैछौँ र यो सहयोग चाहिँ सानीभेरी 6, 5 र बाँकीकोट अनि देशका विभिन्न ठाउँमा रहेका साथीहरूले चाहिँ सहयोग पठाउनु भएको छ। त्यो सहयोग चाहिँ हामी त्यहाँ गएर नाम पनि हामी भन्नेछौँ र हामीले यो पैसा लगेर हामी चाहिँ सानीभेरी 6 को खेतमा वडा कार्यालयमा गएर निज व्यक्तिलाई हस्तान्तरण गर्नेछौँ र हामी त्यहाँसम्म तपाईँहरूलाई लिनेछौँ र भिडियो हेर्दै गर्नुहोला। Let's go.
सहयोग हस्तान्तरण गर्न आएका छौँ। यो सहयोग चाहिँ अमेरिका तपाईँका भाइ छोराहरू अमेरिका र कोरिया बस्नुहुने युवाहरूले चाहिँ सहयोग अभियान चलाएर सहयोग पठाउनु भएको छ। यसमा टोटल रकम भनेको 2,93,075 रुपियाँ छ। यो पैसा चाहिँ कोरियामा रहनुहुने युवाहरूले 25,000 5जनाले, अनि अरू सबै 2,68,075 रुपियाँ चाहिँ अमेरिकामा रहनुहुने साथीहरूले पठाउनु भएको छ। यो पैसा चाहिँ हामी आज यो वडाको सरकारका सबै प्रतिनिधिहरू हुनुहुन्छ, पूर्व वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, सबै तपाईँहरूलाई साँची राखेर चाहिँ हामीले यो हस्तान्तरण गर्न गइरहेका छौँ। अब यो चाहिँ म पहिला सर यो नामहरू बोलाउँछु, कति कसले कति सहयोग गर्नुभएको छ भनेर, अनि त्यसपछि चाहिँ पछि हस्तान्तरण गरौँला। यो बाग्लुङको निसिखोला 6 जाउले पानीमा भएको बस दुर्घटनामा परेका सानीबेरी 6 का शशिराम खड्का। अब सानीबेरी 10 घर भए पनि अब बसोबास यतै हुने भए हुनाले सानीबेरी 6 राखिएको छ। 6 का शशिराम खड्काको उपचारको लागि हाम्रो यो पवन कुसारी को नेतृत्वमा रहेको अमेरिकाको टिम, पवन कुसारी भनेको सम्राट कुसारीको भाइ पवन कुसारीले चाहिँ यो सहयोग अभियानको नेतृत्व गर्नुभएको छ र उहाँले यो सानीबेरी 6 का, 5 का र बाँफीकोटका र त्यसपछि दाङतिर बस्ने पनि हुनुहुन्छ केही, कोही इन्डियाका साथीहरूले पनि सहयोग गर्नुभएको छ। म त्यो उहाँको नामहरू बोलाउन चाहन्छु। पवन कुसारीले चाहिँ $100 गर्नुभएको छ, 13,192 रुपियाँ नेपाली। अनि देवीलाल कुसारीले $60 गर्नुभएको छ, 7,915। रिपिस कुसारीले $100 गर्नुभएको छ, 13,992। कमलकान्त कुसारीले $100 गर्नुभएको छ, 13,992। लक्ष्मण कुसारीले सानीभेरी 6 को हुनुहुन्छ उहाँ, सबै सानीभेरी 6 कै हो, कोट गाउँको। अनि त्यसपछि उहाँले चाहिँ 7,915 गर्नुभएको छ। दीपक कुसारी सानीभेरी 6 $75 गर्नुभएको छ, 9,894। पवन कुसारी रिजाल सानीभेरी 6 को $50 गर्नुभएको छ, 6,596। जनक पुनमगर सानीभेरी 6 $60 गर्नुभएको छ उहाँले, 7,915। वीरेन्द्र खड्का सानीभेरी 3 $50 गर्नुभएको छ उहाँले, 6,596। नवीन खनाल सानीभेरी 5 $101 गर्नुभएको छ, 13,323 रुपियाँ। जीवन कुसारी सानीभेरी 6 $80 गर्नुभएको छ, 10,555। निराजन कुसारी सानीभेरी 6 $77 गर्नुभएको छ, 9,234। शक्ति रिजाल झलक सानीभेरी 6 को $105 गर्नुभएको छ, 13,851। बलबहादुर खनाल सानीभेरी 5 $150 गर्नुभएको छ, 19,788। सुदर्शन सापकोटा, यो उहाँ ललितपुरको हुनुहुन्छ, काठमाडौँ नजिकैको, $50 उहाँले गर्नुभएको छ, उहाँले 6,596। अनि कुसारी भाइ भन्ने एकजना हुनुहुन्छ, उहाँले सानीभेरी 6 कै हुनुहुन्छ, उहाँ $85 गर्नुभएको छ, 11,277। रोहित विक्रम कुसारी बाँफीकोट 8 को हुनुहुन्छ, उहाँ $50 गर्नुभएको छ। अनि नवराज कुसारी तुलसीपुर दाङको हुनुहुन्छ, उहाँले $50 गर्नुभएको छ, $50को 6,596 रुपियाँ हुन्छ। हेमन्त कुसारीले तुलसीपुर त्यहाँ उहाँले पनि $50 गर्नुभएको छ। अनि विक्रम खनाल गोर्खाको हुनुहुन्छ, गोर्खा जिल्लाको, उहाँले $50 गर्नुभएको छ। मोहन कुसारी बाँफीकोट 6 बाँफीकोट 8 को $50 गर्नुभएको छ। अनि नाजिम भाइ भन्ने एउटा इन्डियाको नागरिकले पनि $50 सहयोग गर्नुभएको रहेछ। अनि किशोर कुसारी बाँफीकोट 8 को $50 गर्नुभएको छ। लालबहादुर गौतम दङ्गीशरण गाउँपालिका दाङको हुनुहुन्छ, उहाँले $25 गर्नुभएको छ, 3,298 हुन्छ $25को। अनि कर्णबहादुर कुसारी बाँफीकोट 8 $50 गर्नुभएको छ। बिर्ख खत्री बाँफीकोट 8 $51 गर्नुभएको छ। विजय खत्री बाँफीकोट 8 $50। जीवन कुमार कुसारी सानीभेरी 6 $50। गोर्खा कुसारी बाँफीकोट 6 $100 गर्नुभएको छ उहाँले, 13,192। भीमराज केसी सानीभेरी 6 को $60 गर्नुभएको छ, 7,915। यो सबै 30जना युवाहरूले, अमेरिकामा रहनुहुने 30जना युवाहरूले चाहिँ 2,68,075 रुपियाँ मेरो खातामा हालिदिनु भएको थियो। त्यो चाहिँ मैले आज हस्तान्तरण गर्न यहाँ आइरहेको छु। यो 2,68,075 रुपियाँ चाहिँ अमेरिकाबाट आएको हो र दक्षिण कोरियाका साथीहरूले पनि सहयोग गर्नुभएको छ। दक्षिण कोरियाका युवाहरूले यहाँ सानीभेरी 6 का कोट गाउँका मात्रै 5जना युवाहरूले चाहिँ सहयोग गर्नुभएको छ। उहाँ त्यो सहयोग चाहिँ पहिले आइसकेको छ खातामा, उहाँको बिरामीको खातामा आइसकेको छ। कमल कुसारी सानीभेरी 6 ले 5,000 गर्नुभएको छ। मिलन कुसारी सानीभेरी 6 कोले 5,000, अनि ओमप्रकाश पुनमगरले 5,000, पवन पुनमगरले 5,000 र परशुराम कुसारीले 5,000 गरेर 25,000 चाहिँ उहाँको खातामा पहिले नै आइसकेको छ। यो पैसा चाहिँ मलाई साथीहरूले उहाँबाट अमेरिकाबाट मलाई पठाइदिनु भयो। मलाई पठाइदिइसकेपछि अब तपाईँ गएर चाहिँ सबैलाई बसालेर सहयोग गरिदिनुहोस्। यो सहयोग यो फेरि अब हुन त उहाँको खातामा डाइरेक्टै हाल्न पनि सकिन्थ्यो, तर यो सबै यो सहयोग यसरी गरे भन्ने थाहा पाएपछि अरू बिरामीलाई पनि सहयोग गर्न सजिलो हुने, अरूलाई पनि अलि उत्साहित हुने, प्रोत्साहित हुने भए हुनाले चाहिँ हामीले यो सहयोग चाहिँ आज हामीले हस्तान्तरण गर्न गइरहेका छौँ। अब यो सहयोग हस्तान्तरण गर्दिनँ। अब यहाँका वडाका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँ सबैलाई यो 2,68,075 रुपियाँ यसमा छ। यो 1 लाख र 1 लाखको एउटा ऊ छ, एउटा गिट्टी र अर्को गिट्टी 50,000को गिट्टी छ यो 500को, र यसमा अरू थप चाहिँ 25,000 यसमा छ। यो रकम हस्तान्तरण गरिदिनु न म हाम्रो वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु, पहलसिंह घट्टी मगरज्यूलाई। ल अब उठौँ, यहाँतिर सबैले फोटो खिचौँ र उ गरौँ यो सहित। ल फोटो पनि खिचौँ है, फोटो खिचौँ। ल ल
धन्यवाद नारायणजी। पत्रकारिताको क्षेत्रमा काम गरेर अगाडि बढिरहँदाखेरि चाहिँ खास गरी चाहिँ विदेशमा रहनुहुने चाहिँ मनकारी साथीहरू जो हुनुहुन्छ, हाम्रा युवाहरू रोजगारीको सिलसिलामा खास गरी चाहिँ युरोपियन कन्ट्रीहरूमा बसेर पनि देशमा गाउँमा रहनुभएका केही विपन्न अनि यस्ता खालका विपदमा रहने त्यस्तै चाहिँ विभिन्न खालका चाहिँ बिरामीहरू रोगबाट हुने अथवा आकस्मिक दुर्घटनामा परेका चाहिँहरूको निम्ति चाहिँ उद्धार गर्ने हिसाबले, सहयोग गर्ने हिसाबले चाहिँ साथीहरूले जो मन फुकाएर चाहिँ सहयोग गर्नुहुन्छ ती विदेशमा रहनुहुने साथीहरूलाई चाहिँ एकदम धन्यवाद छ। र अब यो यस्ता खालका बिरामीहरू जो चाहिँ आकस्मिक पनि हुन्छन्, कुनै चाहिँ हाम्रा चाहिँ अब विभिन्न रोगहरूको उसबाट पनि हुन्छ। खास गरी चाहिँ शेरबहादुरजी चाहिँ त्यो चैत्र 5 गते चाहिँ गाडी दुर्घटनामा जसरी चाहिँ घाइते हुनुभयो, उहाँको थप उपचारका निम्ति भनेर सहयोग गर्ने जो चाहिँ विदेशमा रहनुभएका साथीहरूप्रति चाहिँ म चाहिँ आभार व्यक्त गर्दछु र उहाँको चाहिँ स्वास्थ्यमा सुधार होस्, स्वास्थ्य लाभ होस् र थप उपचारका निम्ति चाहिँ उहाँहरूलाई चाहिँ अब अरू मनकारी साथीहरूले पनि यस्तै प्रकृतिका चाहिँ सहयोग गर्नको निम्ति चाहिँ सबैका चाहिँ हातहरू चाहिँ यसमा चाहिँ सहभागी हुन् भन्ने चाहिँ मेरो चाहिँ कामना छ। र विशेष गरेर चाहिँ यो पुलको काम गर्ने मान्छेहरू भनौँ न, त्यो मिडियाकर्मी भनौँ, ती पङ्क्तिको अझ महत्त्वपूर्ण भूमिका छ यसमा चाहिँ। हुन त अब उहाँको खातामा पनि अब विभिन्न ढङ्गले साथीहरूले चाहिँ सहयोग गर्दै होला र पनि यो यसको प्रचार एकातिर छ भने अर्कोतिर यस्तै खालका चाहिँ संस्कारको सिकाइ चाहिँ अरू मार्फत हुनको निम्ति पनि मिडियाकामा काम गर्ने साथीहरूले चाहिँ यस्ता खालका चाहिँ गतिविधिहरूको चाहिँ मतलब चाहिँ निरन्तरता दिनुपर्ने चाहिँ आवश्यकता अहिलेको सन्दर्भमा छ। त्यसका निम्ति नारायण ओलीजीले चाहिँ जुन खालको भूमिका निर्वाह गर्नुभयो अथवा सहजीकरण गर्नुभयो अथवा चाहिँ मध्यस्थकर्ताको रूपमा रहेर चाहिँ काम गर्नुभयो, त्यसका निम्ति उहाँलाई पनि विशेष धन्यवाद छ। र साथीहरू जसले चाहिँ सहयोग गर्नुभयो गाउँमा विपन्न अथवा यस्ता आकस्मिक दुर्घटना अथवा चाहिँ रोगी बिरामीहरूको सन्दर्भमा चाहिँ उनीहरूको उद्धारको निम्ति जुन खालको चाहिँ साथीहरूले एउटा मन फुलाएर मन फुकाएर चाहिँ सहयोग गर्नुभयो, ती साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै बाँकी दिनहरूमा पनि यस्ता भइपरि घटनाहरू अथवा मान्छेका जीवनमा विभिन्न खालको विपत्तिहरू आउँछन्, विभिन्न खालको प्रकृतिका चाहिँ समस्याहरू आउँछन्, त्यो समस्यालाई हल गर्नु सबैको साझा दायित्व हुन्छ। सबैले हात मिलाउनु पर्ने एउटा मानवीय कर्तव्यको कुरा हो। मानवीय भावनालाई चाहिँ हामीले चाहिँ ध्यान दिएर अगाडि बढ्दै गर्दाखेरि यस्ता खालका सहयोगहरूको निरन्तरताको निम्ति थप अपेक्षा गर्दै सबैप्रति चाहिँ म ती सहयोग गर्ने साथीहरूप्रति चाहिँ धेरै आभार व्यक्त गर्दै उहाँको शेरबहादुरजीको चाहिँ स्वास्थ्य लाभको कामना गर्दै म चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू। छोटोमा म उहाँको परिचय दिन चाहन्छु। उहाँ चाहिँ सानीभेरी 10 को घर, शशिराम खड्का नाम। उहाँको बुवा चाहिँ उहाँ 1 वर्षको हुँदाखेरि इन्डियामा बित्नुभएको। बितिसकेपछि चाहिँ उहाँ आमाले अर्को बिहे गरेर यहाँ कोटगाउँमा आउनुभयो। कोटगाउँमा आइसकेपछि चाहिँ आमाले छोरालाई यतै स्याहार सुसार गरेर यतै हुर्काउनु भयो, यतै पढाउनु भयो र अहिले 30 वर्षको उहाँ आउनु भएको छ। 29 वर्ष पहिला चाहिँ उहाँको बुवाको मृत्यु भयो र उहाँको जग्गा जमिन उताको पनि केही नभएको, यहाँ पनि अब आमाको घरबाट हुने कुरै भएन। त्यसपछि उहाँले अहिले माइतीमा बस्नुभयो, कहिले माइतीमा कहिले आमाको घरमा बस्दै आउनुभएको र काठमाडौँ जाने क्रममा चाहिँ गाडीमा दुर्घटना भएर फेरि उहाँलाई नै वज्रपात आइपर्यो, उहाँलाई चोट लाग्यो, टाउकोमा चोट लाग्यो, विभिन्न ठाउँमा अहिले उपचाररत हुनुहुन्छ र फलोअपको लागि फेरि काठमाडौँ हस्पिटलमा जानुपर्ने भइरहेको छ। र यो उहाँको फेरि आर्थिक अवस्था एकदमै कमजोर, अब घरै नभएपछि घरबारै नभएपछि चाहिँ आर्थिक अवस्था एकदम कमजोर भएको ले उहाँका साथीहरूले, उहाँहरूको सँगै पढेका सँगै हुर्केका साथीहरूले चाहिँ अमेरिकामा रहनुहुने मनकारी साथीहरूले चाहिँ उहाँलाई सहयोग पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको छोटोमा अहिले अवस्था कस्तो छ त्यो बुझ्न चाहन्छु।
विशेष गरी सहयोग गर्ने सहयोग मनहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। स्वास्थ्य अवस्था भन्दाखेरि पहिलेको भन्दा त अलि सुधार भएको छ। अझै पनि टाउको दुख्दैछ, आज सिटी स्क्यान गर्ने काठमाडौँ जाने भनेको। अझै पनि नाजुक अवस्था छ, काम गर्न सक्ने अवस्था छैन। अझै पनि सहयोगी मनहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अनि त्यहाँ जाँदाखेरि उता दुर्घटना हुँदाखेरि को अनुभव कस्तो छ? कसले उठायो, कसले लग्यो, हस्पिटल कसले पुर्यायो, कस्तो छ, के के भन्न चाहनुहुन्छ?
त्यसमा भन्दाखेरि गाडी अब धेरै स्पिड थियो। स्पिड छँदाखेरि अब त्यहाँबाट गाडी दुर्घटना हुँदाखेरि अब त्यो रेलिङ, त्यो रोडको छेउको फलामको रेलिङमा ठोक्किँदा थाहा छ। त्यसपछि तल गइसकेपछि मलाई केही पनि थाहा छैन। अब त्यतिखेर कसले उद्धार गर्यो, कतिखेर हस्पिटल पुर्यायो, त्यो बेहोस अवस्थामा थिएँ। बाँकी त्यसमा के थाहा छैन। बिहान 9 बजे होसमा आउँदाखेरि अक्सिजन लगाउनु भएको रहेछ, पुरै खुनै खुन थियो मुखमा। त्यति मात्रै थाहा छ, अरू बाँकी थाहा छैन।
ल, धन्यवाद। अब उहाँहरूको अवस्था अझै पनि नाजुकै छ, अब आर्थिक अवस्था कमजोर छ, उहाँलाई सहयोग अझै पनि आवश्यक छ, सहयोग गरिदिनु होला भन्न चाहन्छु। र अब यहाँ हाम्रो वडा पूर्व वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ र यहाँ यो 6 नम्बर वडाको समाजसेवीहरू पनि हुनुहुन्छ। उहाँहरू सबैलाई राखेर हामीले यो पैसा हस्तान्तरण गरेका छौँ र उहाँहरूका छोरा भाइ भतिज उहाँहरूकै छिमेकीले यो सहयोग पठाउनु भएको हो। र म छोटोमा पूर्व वडा अध्यक्षजीलाई के भन्न चाहनुहुन्छ यो सहयोग गर्नेहरूलाई?
यो सहयोगको लागि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। यस्तो जो समस्यामा परेकालाई मानवीय उद्धारको निम्ति जसरी अमेरिकाबाट, दक्षिण कोरियाबाट हाम्रो यहाँ नेपालको युवाहरूले पठाउनु भएको छ, यो सहयोग असाध्यै राम्रो हो। आफ्नो जो यो रोजगारको सिलसिलामा त्यो विदेश गए पनि नेपालप्रति, नेपालका दाजुभाइप्रति जसरी आफूले कमाएको पैसाबाट, श्रम पसिनाबाट थोरै कटाएर सहयोग गर्नुभएको छ, यसको लागि धेरैको जीवन जो उद्धार भइरहेको छ, धेरैको जीवन बाँचिरहेको छ। योभन्दा अगाडि पनि धेरै युवाहरूले यस्तै समस्यामा परेका युवाहरूलाई सहयोग गर्नुभएको थियो। अहिले पनि यो निरन्तरता जारी भएको छ। त्यसो भए हुनाले यस्तो सहयोग गर्नुपर्छ। वास्तवमा युवा रोजगारको निम्ति विदेशी पनि स्वदेशको निम्ति र आफ्नो देशको निम्ति, आफ्नो गाउँ समाजको निम्ति जसरी अब सहयोग गर्नुभएको छ, यो सहयोग भनेको अतुलनीय सहयोग हो। यो सहयोग अझै पनि हुनुपर्छ, देशप्रति, आफ्नो गाउँघरप्रति यो होस् भन्ने मलाई लाग्छ।
धन्यवाद। अब आफ्नो गाउँघरका मायाले सहयोग पठाउनु भएको छ, उहाँहरूले सहयोग गर्नुपर्छ। अब यहाँ एकजना समाजसेवी पनि हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गरिसक्नु भएको छ। यहाँ हाम्रो गाउँघरमा रहेर पनि धेरैजनालाई सहयोग गर्ने र सहयोगको अभियान चलाउने एकजना दिलबहादुर केसीज्यू हुनुहुन्छ, उहाँले पनि आफ्नो भनाइ राखिदिनु होला छोटोमा।
धन्यवाद नारायण सर। विशेष त यो जो सहयोगको कमान गर्ने अथवा नेतृत्व गर्ने पहल पवन कुसारीलाई विशेष धन्यवाद दिन चाहन्छु। लगायत सम्पूर्ण सहयोगी मनहरूप्रति आभार प्रकट गर्न चाहन्छु। एकले थुकेको थुकी सयौँले थुकेको नदी भने जस्तै अब सबैले एक एक पैसा गरेर जो 2,68,000 या 2,75,000 कति समथिङ आयो र एउटै मान्छेले यति सहयोग गर्न सक्दैन थियो, तर 30-35 जना युवाहरूले जो उहाँलाई सहयोग गर्नुभएको छ, विशेष सबैलाई धन्यवाद। र अझै पनि सहयोगको अपेक्षा गर्नुभएको छ। उहाँको स्वास्थ्य अवस्था हामीले देखिसक्यौँ। अझै पनि हामीबाट अथवा अन्यबाट जो कोहीबाट सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।
ल, धन्यवाद। एकजना दुर्गालाल कुसारी, उहाँ पनि समाजसेवी नै हुनुहुन्छ, उहाँले पनि छोटोमा आफ्नो भनाइराख्नु।
धन्यवाद नारायण सर। सर्वप्रथम त यो बाग्लुङको लिसिखोला बस दुर्घटनाबाट अमूल्य जीवन, दोस्रो जीवन पाएकोमा म शेरबहादुर खड्काको स्वास्थ्य लाभको कामना गर्दछु, शशिराम खड्काको स्वास्थ्य लाभको कामना गर्दछु। र सात समुद्र पारी भएर पनि आफ्नो देशको माया, आफ्नो साथीभाइको माया, आफ्नो नालनाताको माया सम्झेर आफ्नो चाहिँ अमूल्य श्रम खर्चेर केही उसको उपचारमा राहत पुग्यो भन्ने हेतुका साथ जुन साथीभाइहरूले, भाइबन्धुहरूले सहयोग गर्नुभएको छ, मनकारी साथीहरूलाई विशेष विशेष धन्यवाद दिँदै अझै पनि उसको आर्थिक अवस्था निकै नाजुक भएको कारण र उसको एक प्रकारले एउटा वासस्थानको पनि टुङ्गो नभएको कारणले अझै पनि सहयोगको हातहरू फैलाइदिनु होला उसको निम्ति, उसको जीवनको रक्षाको निम्ति, उसको उपचारको निम्ति, उसलाई उपचारमा सहुलियत मिलोस् भन्नको निम्ति कोही अझै पनि मनकारी साथीहरूलाई आग्रह गर्दै सहयोग गर्नुहुने साथीभाइलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद। हामीले पैसा पनि हस्तान्तरण गरिसकेका छौँ र अझै पनि सहयोगको आवश्यकता छ। यति भन्दै गर्दा एकजना उहाँको माउली, उहाँलाई सानैदेखि संरक्षण गरिराख्नु भएको माउली मामाको छोरा विकास ओली पनि यहाँ हुनुहुन्छ हामीसँग, उहाँलाई पनि छोटो केही भनाइराखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद नारायण सर। हाम्रो यस बाग्लुङको निसिखोलामा भएको जुन दुर्घटनामा छ, दुर्घटनामा ज्यान जोगाउनु भएको, जो ज्यान बाँचेर अहिले जो सहयोगका हात फैलाउनु भएको छ, त्यसको निम्ति जो सहयोगी मनकारी मित्रहरूलाई एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु। अझै पनि उहाँको उपचारको लागि धेरैभन्दा धेरै खर्च आवश्यक, साथै उहाँको घर बासको कुनै पनि टुङ्गो नभएको कारणले उहाँलाई केही तपाईँहरूको जस्तो युवाहरूको साथ सपोर्ट चाहिँ उहाँलाई विशेष रहनेछ भन्दै हजुरहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद। अब हामीले यो यस्ता सहयोगहरू धेरै गरिराख्नु भएको छ युवाहरूले। त्यस्तो सहयोगमा मलाई साथ दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले पनि यहाँ तपाईँहरूकै सहयोग अहिलेसम्म मेरो तर्फबाट सहयोग गरेको भनेको हालसम्म 77 लाख जति सहयोग मेरो मार्फत, म मार्फत हस्तान्तरण भइसकेको छ र यहाँहरूले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सहयोग पठाउनुहुन्छ, विश्वास गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पहिला पनि धेरै सहयोगहरू गर्नुभएको छ र अझै पनि हाम्रो सहकार्य रहनेछ भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।